कोसँग बस्छेस् त? कोहीसँग बस्न मन छैन। न दिदीसँग बस्छेस् आफ्नो, न मुनासँग बस्छेस्, न उर्मिलासँग बस्छेस्, न त आफै एक्लै बस्न सक्छेस्, न मम्मी खोइ त, मम्मीसँग भेट भएन र? अनि के भएको त मलाई भनिदिनुहोस्, मलाई पनि भनिदिनुहोस्। त्यति सेल्फिस, त्यही त उपचार के भएको त्यो त भन्नु पाइयो त, सोध्न पाइएन।
म उपचार नगर्ने मैले उरेलाई भनिसकेँ।
त्यतिसम्म पनि लायक छैन म। तर तँलाई के भएको सल्लु भनेर सोध्नलाई अथवा तैँले दाइ मलाई यस्तो भएको छ भन्ने पनि सम्झिनुहोस् मलाई, भनेको मतलब त्यतिसम्मको म रहेछु।
होइन।
अनि के भएको तँलाई भन् त? पर्दैन। खाना खाइस्?
खाना।
खाना नि खाएन, बिहानबाट खाना खाएन त्यसले। अनि हेर्नु न उसको अनुहार हेर्नु, ऊ त्यहाँ कस्तो उज्यालो हुन्थ्यो, अहिले उसको अनुहार हेर्नु। पढ्न मन थिएन?
म बिरामी छु।
अलि बेसरी बोल्न।
म बिरामी छु।
के छ बिरामी ल भन् त, भन्न, म चाहिँ गराउन लान्छु ल। के छ बिरामी त? सबलाई त्यही भन्छस् तैँले, बिरामी छु भनेर भन्छस्। के छ बिरामी ल भन् त मलाई पनि भनेको छैन। तर मैले जानु गइहालिस्, अब राम्रोसँग बस, राम्रोसँग गर भनेर मात्रै सम्झाउनलाई म आएको हो। अनि पैसा चाहिन्छ? चाहिन्छ? है नबिग्रे ल, कसम भनेको छु सल्लु, जिन्दगीमा फेरि पनि मैले पहिला पनि भनेको थिएँ, दुःख परो जहाँ चाहिँ हिमेश दाईको सानो साथ सपोर्टले चाहिँ केही हुन्छ भनेपछि भनिस्, दाई रेडी छ, बाँचेछु भने म पनि है। ओ my God, धन दादा पढ्ने हो? हो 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 हो।
हो के हो?
ओके, सबैजनालाई स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, म चाहिँ हिजो सल्लाह भेट्न आएको थिएँ, तर हिजो भेट भएन सल्लुसँग मेरो। म यहाँ घुमेँ, दुई तिनचोटि यो चौर घुमेँ, यो अगाडिको चौर यो। हामीले सल्लुको जन्मदिन यहाँभित्र मनाएको थियौँ पहिला यो मन्दिरभित्र। अनि उनीहरू बस्ने पहिला ऊ त्यहाँनिरको घरमा हो। त्यसपछि हाम्रो भेट चाहिँ सुरुमा ऊ यो घरको अगाडि भएको थियो है। सो हिजो म यहाँ घुमिरहेको थिएँ, भेटिनँ। अनि सलुसँग केही कुराकानी छ, अहिले कुराकानी गरौँ ल। सल्लु मेरो पछाडि ब्याकग्राउन्डमा देख्नु भएको छ, देखायो देखा अनुहार केही हुन्न।
बहादुर।
के भयो, के भयो, हात के भयो खै, के गरिस् हात? के गरिस् हात?
केही पनि गरेन।
ओके साथीहरू, अब मैले धेरै कुराहरू केही पनि भनिनँ। मैले भने नि जस्ट बहिनी हो, बहिनी भइसकेपछि भाइ अथवा बहिनी जे भनिसके नि माया लाग्छ। माया भइसकेपछि मलाई चाहिँ उसलाई छुट्टै भेटेर सोध्न थियो क्या, किन के को लागि सल्लु, किन यस्तो गरिस् भनेर। मलाई यति मात्र, अरू केही छैन। फेरि उसलाई मैले त्यो कराएको पनि छैन, नराम्रो भनेको पनि छैन, किन गरिस्, किन आइस्, के गरिस्, यस्तो नगर, त्यो पनि भनेको छैन। तर मैले जानु गइहालिस्, अब राम्रोसँग बस, राम्रोसँग गर भनेर मात्रै सम्झाउनलाई म आएको हो। अनि हिजो पनि आएँ म, हिजो भेट भएन। अनि त्यसपछि मैले यहाँ जानुका बहिनीलाई उ गरेको थिएँ, भनेको थिएँ। अनि उसकोमा गएर चाहिँ उसले फोन लगाइदिएर कुरो भएर अनि हाम्रो भेट भएको। मैले बिहानबाट उसलाई नम्बर छैन नि त, अनि यहाँ पार्कमा बसिराख, म त्यहीँ पार्कमा आउँछु भनेर भनिरहेको थिएँ। अनि सो हाम्रो भेट भयो सलुसँग। सलु, what happen, के भयो,
केही नि भएन।
किन गरिस् त ल भन् त, के भयो हातमा रे, चोट लाग्यो, लडिस्?
होइन।
अनि किन चाहिँ त आइस, किन पढाइ छोडिस् ल भन् त, हाँसेर भन् कि छोडिदियो, अब जे हुनु गरिसकिस् भइसक्यो, अब छोडिदियो, दुःख मान त्यो ऊ मान्ने छैन। जस्ट म तँलाई राम्रोसँग सम्झाउन चाहन्छु कि तैँले किन छोडिस् पढाइ भन् त, तँलाई पढ्न मन थिएन?
म बिरामी छु।
अलि बेसरी बोल्न।
म बिरामी छु।
के छ बिरामी ल भन् त, भन्न, म चाहिँ गराउन लान्छु ल। के छ बिरामी त? सबलाई त्यही भन्छस् तैँले, बिरामी छु भनेर भन्छस्। के छ बिरामी ल भन् त मलाई, नर्मल भन् त एउटा, त्यसको उपचारै छैन त्यो बिरामीको।
छ।
कति लाग्छ पैसा, कति लाग्छ खर्च, कति लाग्छ, कहाँ जानु, यहीँ काठमाडौँमै छ कि बाहिर जानुपर्छ? मतलब हात खुट्टाको शरीर हो कि भित्री रोग हो कि टाउको रोग हो कि आँखाको रोग हो कि कानको हो कि के को हो? भित्री। अनि एकदम डेन्जर हो भनेको मतलब कि नर्मल हो भन्, के हो त ल भन्न त। बिरामी छ भने कसरी थाहा पाइस् ल भन् न त हस्पिटल गएको थिएस्
गएको अस्ति उरेसँग।
कहाँ?
यहीँ रीति सिटी हस्पिटल।
उर्मिलाको नम्बर छ त छ? अनि के भएको त मलाई भनिदिनुहोस्।
मलाई पनि भनिदिनुहोस्। त्यति सेल्फिस।
म उपचार नगर्ने मैले उरेलाई भनिसकेँ।
त्यही त उपचार के भएको त्यो त भन्नु पाइयो त, सोध्न पाइएन। त्यतिसम्म पनि लायक छैन म। तर तँलाई के भएको सल्लु भनेर सोध्नलाई अथवा तैँले दाइ मलाई यस्तो भएको छ भन्ने पनि सम्झिनुहोस् मलाई भनेको मतलब त्यतिसम्मको म रहेछु।
होइन,
अनि के भएको तँलाई भन् त, समथिङ यो टाइपको भनेर भन्न।
खै मुटुमा के प्रब्लम छ?
मुटुमा यसको लागि एक्सरे नै गरे हो, सबै चेक जाँचै गरे हो। अनि नपढ्ने, अब नपढ्ने तँलाई पैसाको भूत चाहिँ किन लाग्यो भने त तँलाई कसले पैसा कमाएको देखिस् कि तँलाई के भयो कि तँलाई पैसा कमाउनु, अनि बिरामी छु भन्छ अनि काम गरेर अनि पैसा कमाउनु सक्छस् त? अनि ल आफै भन् त, ल राम्रोसँग भन् त।
म पैसा कमाउन सक्दिनँ।
अनि किन त अनि पैसा कमाउनु सक्दिनँ भनेपछि अनि मजाले पढेको भए हुन्थ्यो त, अनि पढेर पैसा कमाउँथिस् त।
नपढ्ने।
बिहे गर्न मन लाग्यो, गर्लफ्रेन्ड बनाउन मन लाग्यो, बाहिर बाहिर घुम्न मन लाग्यो, के त भन्न त?
मलाई कोहीसँग बस्नै मन लाग्यो।
किन अनि कोसँग बस्छस् त? कोहीसँग बस्न मन छैन भने न दिदीसँग बस्छस् आफ्नो, न मुनासँग बस्छस्, न उर्मिलासँग बस्छस्, न त आफै एक्लै बस्न सक्छस्, न मम्मी खोइ त, मम्मीसँग भेट भएन र? बरु मम्मीसँग बस्नु, बरु मम्मी कहाँ छन्? यतै त होला नि त,
मम्मी मैले अस्ति भेटेको थिएँ,
भेटेको थिइस्। अनि के भन्योस्, कहाँ बस्दो रहेछ सोधिनस्?
बोल्नुहुन्न।
बोल्दिनन्। अनि के सोचिस् त भन् त, के सोचेर त आइस्? यति मात्रै भन्दै म अरू केही सोचेन। मतलब दाइ मैले यस्तो सोचेँ, नर्मल बोल क्या भयो, अब छोडिदे, मैले कराइनँ भने नि त तँलाई। नर्मल के दाइ मैले यस्तो सोचेँ होइन भन्ने टाइप लाग्यो, यस्तो भयो उस्तो भयो, एउटा त हुन्छ नि त सोच के मनमा, के सोचेर त आइस् त्यो भन्न, केही न केही त लाग्ला त। पुरा त्यत्रो 2 पेज लेटर लेखेर रहेछस् फेरि अझ इङ्ग्लिसमा, सब कुरो थाहा भएको छ। फेरि त्यो लेटरमा पनि तैँले आफूले बुझेको जस्तै लेखेको छस् फेरि सब कुरो। मलाई सुख पचेन, तँ दुःखमा बस्न मन लाग्यो, अझै दुःख गर्न मन लाग्यो अझै? यो पनि त्यही क्षणको लागि हो कि कान्छी, मैले भने मान छुपुक्क लाएर जा, दिदीसँग बस, उर्मिलासँग, अरू कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन। खाना खाइस्?
होइन,
खाना नि खाएन, बिहानबाट खाना खाएन अरे पनि। अनि हेर्नु न उसको अनुहार हेर्नु, ऊ त्यहाँ कस्तो उज्यालो हुन्थ्यो, अहिले उसको अनुहार हेर्नु, उसको बडी स्ट्रक्चर हेर्नु। भने जस्तो सजिलो छ त? आफ्नो घरको बाबुआमाले त शुद्धले आफ्नो बाबुआमाले त भनेको चिज अथवा चाहेको चिज आफ्नो सन्तानलाई गर्न सक्दैनन् भनेपछि उसको त को छ र यहाँ, कसले गरिदिने होइन? अब दिदी हो, दिदीमा दुईजना दिदी अब अलग अलग भए, फेरि एउटा दिदी उता भयो, एउटा यता भयो, अनि त्यसपछि भाइ उता भयो, कि संस्थामा गएर बस्नु त? अनि यसरी चाहिँ कति दिन बस्छस् त? कहाँ कहाँ बस्छस्, कसकोमा बस्छस्?
म बालाजु जान्छु, बालाजु जान्छु पर्सि।
हँ, बालाजु गएर पनि त अनि दिदीको घरमा फेरि
अनि दिदी घरमा बस्ने भने
दिदीले हेर्नुपर्ने होला कोठा खर्च यताउता, फेरि उसलाई तनाव होला।
काम हेर्दै छ अरे, मैले भनेको अस्ति काम हेर्दै भने काम हेर्दै छ अरे, त्यही भएर बस्छु।
ल अब म खाना खाएको थिइनँ, अनि मैले भाइलाई मोमो लिन पठाएको थिएँ, मोमो आइसक्यो, मोमो खाम पहिला, किनकि मलाई पनि भोक लागेको छ, हामी पनि खाना नखाएर आएको थियो, उसले पनि खाना खाएन। तैँले पनि खाना खाइस् रेहानले?
होइन, मसँगै आएको थियो बिहानदेखि।
ओके खा खा, मलाई दुईवटा भए पुग्छ। यस्तो मोमोको डल्लो त मैले खाएको थिएन। अचार पनि कस्तो सिम्पल छ त्यहाँ।
म त
कति 100 रुपियाँ पर्छ यसलाई कि 80 रुपियाँ?
50 हो कि 60 रुपियाँ प्लेट?
भनेपछि
160।
80 रुपियाँ।
80 रुपियाँ प्लेट, माने सस्तो रहेछ नि त, त्यही भएर पनि सस्तोको अनुसारको क्वालिटी पनि त्यस्तै छ नि त मोमो। पहिला खाम अनि त्यसपछि कुरा गरौँ है त। ओके साथीहरू, अब चाहिँ जाने बेला भयो भन्दा पनि भयो, बस्यो, कुराकानी भयो। कुराकानी भइसकेपछि फाइनल कुरो चाहिँ हाम्रो सलिना खुसी छ, उसको खुसी नै हाम्रो खुसी हो, मेरो खुसी हो। सो मैले त भने सलिना त खुसी छस् नि? साँच्चीकै खुसी छस्?
केही छ मनमा भन्नुपर्ने कुराहरू, सुनाउनु पर्ने कुराहरू, व्यक्त गर्नुपर्ने कुराहरू? म आनन्दसँग खुसी छु भनेर भन् त ल तेरो मुखबाट।
म आनन्दसँग खुसी छु।
अनि
अनि
अनि मैले चाहे जस्तै जिन्दगी पाएँ भन। अब
पाएँ।
तैँले चाहेकै यति छैन, तँलाई भनेको मान केटी हो, एक क्षणिकको लागि मात्रै हो कि एकछिनको लागि मात्रै हो केटी, एकछिन हो, एकछिनमा त्यो सबै चकनाचुर भएर जान्छ। ल ठिक छ, अब मैले धेरै लामो कुरो केही पनि गरिनँ, जस्ट मलाई एकचोटि भेट्नु थियो, सलिनालाई एकचोटि सोध्नु थियो केही कुराहरू मैले सोधेँ। अब बाँकी भनेको ऊ बुझ्ने भइसकेको छ, अनि ठुली पनि छ, उसलाई सम्झाउनु पर्ने, बच्चा जस्तै पिट्नु पर्ने केही पनि छैन। मेन भनेको उसको खुसी हो, उसको खुसी यहीँ छ भनेपछि हाम्रो पनि खुसी यहीँ छ। ल बस्न त जाम है त। ओके, पैसा चाहिन्छ? चाहिन्छ? भन है, चाहिन्छ पैसा कि नै भन्? 2 3 4 5, ल 500 रुपियाँ छ, 500 भन्दा बढी छ होला, पुग्छ के अरू? अझ हेर्छु त,
पुग्छ भन्दा के
के गर्छस् यो?
यो
चुरोट खान्छस् कि फेरि के गर्छस् त?
खान्न।
खाजा खान्छस्?
अँ
गाडी भाडा, बालाजु जाने गाडी भाडा।
भोलि जाने,
तेरो हात देखा त, त्यत्तिकै नाटक गरी बानी छस् यो, देखा त ल, कहाँ चोट ला देखा त।
भोलि जाने। होइन, चोट लाग्यो भने कि दुख्यो कि यहाँ हड्डीको ठिक छ।
सान मनमा मानेर पुरा पुरा पारा।
म अझै भन्दा लाजेर म गन्ठा गोजीबाट हात निकालेर हिँड्छु र देखाउनु।
ल ठिकै छ, देखा खै कहाँ रहेछ त चोट ठोकिएको, कहाँ बाँधेर रगतै जामुने गरेर पक्का।
यहाँ
खै
कस्तो दुख्छ त नि यहाँनिर,
यहाँ
यहाँ
यो चाहिँ किन भएको अरे भन्दाखेरि झगडा पऱ्यो अरे है फेरि, ग्याङ फाइट,
होइन।
सिङ्गल फाइट यस्तो नि गर्छ यार सलिना, के भन्ने कि मलाई। अब फेरि तपाईँले भन्नुलाई सम्झाउन गएको मान्छे हाँसेर बस्छ भन्नु होला, मलाई फेरि केही लाग्दैन। किन भन्दाखेरि के लाग्छ भन्दा बच्चाको सोच हो, दिमाग नै त्यस्तो हुन्छ। हाम्रो यो बेलामा पनि यही थियो, उसलाई पनि अहिले यही छ कि जस्ट कसैको अन्डरमा नबसौँ, आफ्नो हिसाबले काम गर्न पाऊँ, आफ्नो हिसाबले घुम्न पाऊँ, आफ्नो हिसाबले जान पाऊँ, जतिखेर पनि कोठामा आउन पाऊँ भन्ने चाहिँ यो चाहना यो बेलामा यो उमेरमा सबैलाई हुन्छ। सो त्यस्तै भएको उसलाई, अरू केही पनि होइन। अब ऊ यही हिसाबमा ठिक छ भनेपछि यसैमा ठिक भएर बस है, नबिग्रे ल। कसम भनेको छु सल्लु, जिन्दगीमा फेरि पनि मैले पहिला पनि भनेको थिएँ, दुःख परो जहाँ चाहिँ हिमेश दाईको सानो साथ सपोर्टले चाहिँ केही हुन्छ भनेपछि भनिस्, दाई रेडी छ, बाँचेछु भने म पनि है। अब भएन भने त अब कसैको केही भरोसा छैन हेर होइन। सो तर बिग्रिने चाहिँ नबिग्रिने, मैले पहिले भनेको छु, बिग्रिन भनेपछि यहाँ बिग्रिँदै नबिग्रिने, नखाने चिज नखा, एकदमै आनन्द भएर बस, बुझिस्? ओके ल ल, thank you so much. ल सबैजनालाई बाई बाई। सल्लाह खुसी चाहिँ मैले यसलाई यहाँ यता नबस भनेको छु, दिदीसँग जा अनि दिदीसँग बस, उर्मिलासँग गएर बस भनेर भनेको छु। सो अब उसको इच्छा, उनीहरूको पनि कुराहरू हुनु पर्यो, दिदीबहिनीको कुराहरू, तर यहाँ चाहिँ नबस मैले भनेको छु, अझै पनि भन्छु यहाँ नबस ल। हस् भन्, जान्छु ल।
हस्।
खुसी छेस्? साँच्ची छेस्?
अँ।
ल त हस्, thank you so much सबैजनालाई, बाई बाई अनि नमस्ते। म यहाँबाट गएँ है त अब।